जालन्धर भन्छ, हे स्वामी, कैलाश पर्वतमा महादेवको काखमा बसेको पार्वती भन्दा सुन्दर कोही छैन, म त के राम्रो छु र? त्यसो भए हे वृन्दा, म त्यो पार्वतीलाई महादेवको भेष धारणा गरेर छलकाल गर्न जान्छु भनेर त्यतिखेर वृन्दाले पनि ल ठिकै छ, अब जानु नि त अब त भनेर कठै परे माता पार्वतीलाई छल्न भनी महादेवको भेष धारणा गरेर कैलाशपुरको दरबारमा जानु भनिकन कठै परि देवायो। अरे गयो सरासर गयो सरासर, पार्वतीलाई छल्न भने गयो सरासर। अरे माता पार्वतीलाई छल्न भनिकन जालन्धर महादेवको भेष धारणा गरेर कैलाशपुरतर्फ लाग्यो। जाँदा जाँदा कठैभरि जाल महादेव रूप धारणा गरेको जालन्धर हे भाइ हो, अरे पुग्यो पहुँचन, पुग्यो पहुँचन, कैलाशपुरको पुग्यो पहुँचन। जालन्धर महादेवको भेष धारणा गरेर माता पार्वतीलाई छल्न भने कैलाशपुरको दरबारतर्फ पुग्यो। माता पार्वती भने महादेव मानव सरोवर तलाउमा राजहंस खेलिरहनु भएको छ भन्ने विश्वास थियो। महादेव रूप धारणा गरेको जालन्धर सरासरी कैलाशपुरको दरबारमा पुग्न साथ माता पार्वती भित्र हुनुहुन्थ्यो। आज महादेव किन यति चाँडै आउनुभयो, राजहंस सबै जलक्रिया गरेर खेल्न जानुभएको थियो भनेर माता पार्वतीले यसो हेर्दा त नारायण हे दैव देखिन्छ लकै महादेव भने मानव सरोवर तलाउमा राजहंस जलक्रिया गर्न खेल्न जानुभयो, आइपुग्नु भएछ क्यार। अब महादेव आइपुग्नु भयो भनिकन सुनको कमण्डुमा जल लिएर पाउ धुन भने मूल ढोकामा जब माता पार्वती आइपुग्नु भएको थियो, पार्वतीलाई जब त्यो महादेव भेषधारणा गरेको जालन्धरले देख्न साथ पार्वतीको मुखमा देख्न साथ हे आयो, अरे पर्यो मूर्छामा, पर्यो मूर्छामा, माता पार्वतीलाई देख्न साथ मूर्छा पर्यो। पार्वतीले स्वीकार गरेर महादेव भए त मूर्छा पर्नु पर्दैन थियो। आज कसले मलाई महादेवको भेष धारणा गरेर छलकाल गर्न आयो भनेर सारा द्वारपाल नन्दी भिरेन्द्र चतुष्षष्ठी योगिनी सारालाई भन्यो, तिमीहरूले कसैलाई पनि भित्र नपठाउनु है, अब मलाई छल गर्न आउने को त भनेर भित्र एकान्त कोठामा गएर यो छल गर्न आउने को ध्यान दृष्टिले हेर्छु भनेर माता पार्वतीले हे भाइ हो नारायण हे दैव अन्तर ध्यानले कसैभरि माता पार्वतीले सारा द्वारपाललाई द्वारमा राखेर भित्र एकान्त कोठामा गएर ध्यान दृष्टिले हेर्दाखेरि त अन्तर्पुरको जालन्धरले महादेवको वेश धारणा गरेर छल्न आएको थाहा पाउनुभयो। अब मेरो उद्धार कसले होला? महादेव भने मानव सरोवर तलाउमा हुनुहुन्छ। अब वैकुण्ठनाथ भगवान विष्णुलाई नि बोलाउँछु, उनी बिना अरूले मेरो समाधान गर्न सक्दैन भनेर पठाइबरे भगवान विष्णुलाई बोलाउन लाग्नुभयो। माता पार्वतीले हे वैकुण्ठनाथ भगवान विष्णु, तपाईँ जति सक्दो चाँडो आउनु पर्यो, मलाई आपत पर्यो विपद पर्यो भनेर माता पार्वतीले हे भाइ हो नारायण हे दैव मनले सम्झेर कठैभरि मनले हे भगवान विष्णु तपाईँ चाँडै आउनु पर्यो, मलाई आपत पर्यो विपद पर्यो भनेर माता पार्वतीले वैकुण्ठनाथ भगवान विष्णुलाई बोलाउन लाग्नुभयो। जब पार्वतीले बोलाउनु वैकुण्ठनाथ भगवान विष्णु वैकुण्ठको दरबारमा बस्नु, पार्वतीले बोलाउन साथ भगवान विष्णुको हे भाइ हो नारायण हे दैव आसन डग्न भो। जब वैकुण्ठनाथ भगवान विष्णुको आसन डगमगाउन थाल्यो, आज स्वर्ग मर्ते पातालमा कहाँ के भयो, मलाई कसले सम्झ्यो, आसन डगमगाउनु कारण के हो त, अब म पनि ध्यान दृष्टिले हेर्छु भनेर भगवान वैकुण्ठनाथ विष्णुले आसन डगमगाउनको कारण के हो? अरे अन्तर्ध्यानले हेर्न लागे बेलामा।
डगमगाउनु भगवान विष्णुले किन आसन डगमगायो त आज के भो स्वरूप मध्य पातालमा मलाई कसले सम्झो भनेर ध्यान दृष्टिले हेर्दाखेरि त माता पार्वतीले कैलाशपुरको दरबारबाट बोलाएको भएको।
सबैले है।
किन बोलाउनु भयो महादेव माता पार्वतीले भनेर वैकुण्ठनाथ हतार हतार गरेर गरुडमा चढेर माता पार्वतीलाई भेट्न कैलाशपुरको दरबारमा जान भनिकन अरे भयो सवारी भयो सवारी माता पार्वतीले बोलाट हुने जल्दा जल्दी जान्छु भनेर गरुडमा चढेर वैकुण्ठनाथ भगवान विष्णु कैलाशपुरको दरबारतर्फ लाग्नुभयो। जाँदा जाँदा कठै बरे नि त भगवान विष्णु कैलाशपुरको दरबारमा आयो। अरे पुगे पहुँचन कैलाशपुरको दरबारमा पुगे कठैवरी भगवान विष्णु कैलाशको दरबारमा पुग्नुभयो। माता पार्वती एकान्त कोठामा बसिरहनु भएको थियो। जानुभयो र माता पार्वतीलाई दण्डवत प्रणाम गर्नुभयो र भन्नुहुन्छ, हे माता पार्वती, यसरी जल्दा जल्दी तपाईँले मलाई बोलाउनु भयो, के हुन गयो दैव, कसो भयो, मैले के काम, मैले के गर्न पर्यो? हे माता पार्वती, तपाईँले मलाई बोलाउनको नारायण राम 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 राम, हे दैव कति कामले
भन भन कति कामले।
कठैबरी आज मलाई किन यसो हतार बोलाउनु भयो के हो हे माता पार्वती भनेर भगवान विष्णुले सोद्धाखेरि भन्नुहुन्छ, हे माता पार्वती, मैले के काम गर्नु पर्यो, के हुन गयो दैव, कसो भयो, यसरी अर्जेन्ट बोलाउनुको कारण के हो भनेर भन्दाखेरि भगवान विष्णु भन्नुहुन्छ माता पार्वतीले, हे पार्वती, नारायण हे दैव भन्नुहोस् न ढाकी। भगवान प्रश्न गरिसकेपछि माता पार्वती भन्नुहुन्छ, महादेव भने मानव सरोवर तलाउमा राजहंसवरी जडकिया गरेर खेल्न जानुभएको, अन्तरपुरको जालन्धरले महादेवको भेष धारणा गरेर मलाई छल्न आएको, मलाई देख्न आशा महादेव आउनुभएछ भनेर सुनको कमण्डुमा जलेर पाउधुन मूल ढोकामा आएको, मलाई देख्न साथ मूर्छा परेको थियो। अनिखेरि भनेर कठैभरि माता पार्वतीले भगवान विष्णुलाई भयभरका कुरा हे भाइ हो हरे लागे बताउन, हे लागे बताउन, भए भरको
कुरा
कठैभरि माता पार्वतीले आफूलाई छल गर्न महादेवको भेषधारण गरेर आएको जालन्धरको सारा कुरा बताइदिनु भयो। बताइदिएपछि भगवान विष्णु हुन्छ, हे माता पार्वती, अब त्यो जालन्धरले तपाईँलाई दागा गरेर आएछ, महादेव मानव सरोवर तलाउमा हुनुहुन्छ, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्म कठोर छ, त्यो धर्म नडगमगाइकन जालन्धर मर्दैन। म अहिले गएर मानव सरोवर तलाउमा गएर महादेवलाई सारा वृत्तान्त बताउँछु भनेर पार्वतीलाई भन्नु, माता पार्वती तपाईँले कुनै कुरामा पनि नारायण हे दैव धन्दैन मान, माता पार्वती हजुरले कुनै चिन्ता लिनु पर्दैन। अब मानव सरोवर तलाउमा गएर सारा वृत्तान्त महादेवलाई म बिन्ती गर्छु र जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराएर जालन्धरलाई नमारी छोड्न हुँदैन महादेवले भनेर कठैवरे त भगवान विष्णु पार्वतीसित बिदा भएर गरुडमा चढेर अब महादेवलाई मानव सरोवर तलाउमा भेट्न भनिकन वायु बेगले हरे भयो सवारी,
भयो सवारी,
चतुर बाबु
नारायणको भयो सवारी।
कठैबरी माता पार्वती सारा वृत्तान्त खबर बुझिसकेपछि अब मानव सरोवर तलाउमा महादेवलाई सारा वृत्तान्त बताउँछु भनेर भगवान विष्णु जानुभयो। वायु बेगले गरुडमा चढेर महादेव भने राजहंसभरि सरोवर तलाउमा खेलिरहनु भएको छ हाँसको बथानमा। भनेपछि भगवान विष्णु वायु बेगले जाँदा जाँदा मानव सरोवर तलाउमा हे आइयो नारायण हरे पुगे पहुँचन,
हेर पुगे पहुँचन,
सरोवरको
तलाउमा पुगे पहुँचन।
सरोवर तलाउमा वैकुण्ठनाथ भगवान विष्णु पुग्नुभयो। वायु वेगले भगवान विष्णु आकाश मार्ग गरी आएको राजहंस भई जलक्रिया गरेर खेलिरहनु भएको महादेवले वायु वेगले भगवान विष्णु गरुडलेमा चढेर आएको मानव सरोवर तलाउतर्फ आएको महादेवले हे भाइ अरे देखे झलक
देखे झलक
चतुर्बाबु
नारायणले देखे झलक।
चतुर्बाबु नारायणलाई हाँस रूप धारणा गरेर खेलिरहनु भएको महादेवले देख्नु हो। वैकुण्ठनाथ भगवान विष्णु गरुडमा आएको, गरुडबाट ओर्लिनु हो। ओर्लेर हतार हतारमा गरुडबाट ओर्लिसकेपछि महादेव भने राजहंस भएर खेलिरहनु भएको थियो। महादेवले विष्णु किन आउनुभयो त यस्तो अर्जेन्ट तरिकाले? हे विष्णु तिमी जल्दा जल्दी यसरी आयौ भनेदेखि नारायण अरे कति कामले
कति कामले
भन भन
कति कामले।
कठैभरि राजहंस भई खेलिरहनु भएको महादेवले सोध्नु हो, हे विष्णु तिमी यस्तो अर्जेन्ट किन आयो? के हुन गयो दैव कसो भयो? यसरी आउनको कारण के हो त तिमी? नारायण तिमीले भन नढाँटी,
हामीलाई पनि भन नढाँटी।
जब राजहंस बस्नुभएको महादेवले विष्णुलाई आउनको कारण सोध्नु हो, हे विष्णु तिमी किन यसरी जल्दा जल्दी आयो त भन्दाखेरि हे महादेव तपाईँ भने मानव सरोवरमा राजहंस खेल्न आउनु भएको थियो। त्यसै बेला अवसरमा कैलाशपुरको दरबारमा अन्तरपुरको जालन्धरले तपाईँको भेष धारणा गरेर माता पार्वतीलाई छल गर्न गएछ। माता पार्वती कठैभरि महादेव आउनुभयो भनेर जलेर पाउ हुन आउँदा मूर्छा परेछ। ल महादेव भए त मूर्छा पर्नु पर्दैन थियो भनेर माता पार्वतीले भित्र एकान्त कोठामा गएर मलाई बोलाउनु भयो र मैले आएर सारा वृत्तान्त बुझेँ भनेर कठैभरि नि त भगवान विष्णुको त्यसै बेला अवसरमा महादेवलाई नारायण हे दैव यही भो वचन। भगवान विष्णुले सारा जालन्धरले आएर छल गर्न आएको पार्वतीले बोलाएको सारा वृत्तान्त बताइसकेपछि सारा कुराहरू बताइदिनु भयो। अनि भगवान महादेव राजहंस भएर सोध्नुहुन्छ, हे विष्णु, यो कुरा सत्य हो त? जालन्धर छल्ने हजुरको अगाडि म मिथ्या कुरा कहाँ गर्नु? हे महादेव, ध्यान दृष्टिले हेरिबस्यो भन्दाखेरि महादेवले राजहंसको रूप छोड्नुभयो। आफ्नो रूप धारणा गरेर तिनै आँखाबाट आगाको ज्वाला निकालेर नारी निमठेर, हे विष्णु, त्यसो भए त्यो जालन्धरले आज माता पार्वतीलाई मनमयको मौका पारेर छल गर्न आएछ। अब मा वृन्दाको, जालन्धरको स्त्री वृन्दाको पतिव्रता धर्म कठोर छ, त्यो नष्ट नगरी जालन्धर मर्दैन। तिमी अब जालन्धरको भेष धारणा गरेर अन्तरपुरको दरबारमा वृन्दाको पतिव्रता धर्म नष्ट गर्न जाऊ। म कैलाशपुरको दरबारमा गएर सारा देवताहरूलाई बोलाएर त्यो अपराधी पापी जालन्धरलाई नारायण हे दैव नमारी छोड्दिन। भनेपछि कठैबारी महादेवले भन्नुभयो, हे विष्णु, अब तिमी अन्तरपुरको दरबारतर्फ जाओ, जालन्धरको भेष धारणा गरेर वृन्दाको पतिव्रता धर्म नष्ट गर्न, त्यो नष्ट नगरी जालन्धर मर्दैन। म कैलाशपुरको दरबारमा जान्छु भनेर महादेव तिनै आँखाबाट आगाको ज्वाला निकाल्दै नारी निम्दै कैलाशपुरको दरबारमा अब माता पार्वतीलाई भेट्न पर्यो भनेर कठैबरे महादेवको हरे भयो सवारी,
भयो सवारी,
कैलाशपति
महाराजको भयो सवारी।
कठैबारी नि त विष्णु भने अन्तरपुरको दरबारतर्फ जानु, माता वृन्दाको पतिव्रता धर्म नष्ट गर्न जालन्धरको रूप धारणा गरेर महादेव भने अब कैलाशपुरको दरबारमा जानुभयो। जाँदा जाँदा कैलाशपुरको दरबारमा माता पार्वती कहाँ छिन् त? अब कहाँ बसेका छिन्? एकान्त कोठामा भनेको छ। अरे जाँदा जाँदा त्यसै बेला अवसरमा महादेव कैलाशपुरको दरबारमा अरे पुगे पहुँचन,
पुगे पहुँचन,
कैलाशपुरको
दरबारमा पुगे पहुँचन।
कठैबारी मैले भन्दै जाँदा तपाईँले सुनिराखेको पाठ हो। जालन्धरको धारणा भगवान विष्णु अन्तरपुरको दरबारतर्फ जानु, महादेव भने कैलाशपुरको दरबारमा पार्वती साहब वृत्तान्त बुझ्न जानु, त्यहाँ पुर्याएर मैले विश्राम गर्ने। अब हाम्रो गुरुलाई म पालो दिँदैछु। हे भाइ हो नारायण, हे दैव पालो गरौँ कि
हामीले पनि पालो गरौँ।